कि जीबी राई ल्याउँदाखेरिमा तपाईँहरूको भण्डा फुट्छ?
जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछु, जीवित हुनुहुन्छ भने उहाँ ल्याउँछु।
What a question, what a question. तपाईँलाई शङ्का छ पुकारजी? पुकार बमले नसोचिकन केही कुरा बोल्दैन। तपाईँलाई शङ्का छ? He may not be alive. तपाईँले कस्तो संवेदनशील भएर भन्नुभएको छ।
होइन, यस्तो मैले भने नि उहाँलाई कतिसम्म हामीले के कुरा थाहा पाएको।
म अचम्म परेँ हिजो त्यो सुन्ने बित्तिकै, कसरी उहाँले भन्नुभयो त्यो कुरा। आजको मितिमा कसैले नभनेको कुरा एउटा जिम्मेदार पार्टीको नेताले कसरी भन्नुभयो, म पनि हिजो अचम्ममा परेको छु। हेर्नुहोस्, उहाँ यदि जीवित हुनुहुन्छ भनेर उहाँले पक्कै पनि उहाँको के अरे जीबी राईको बारेमा केही हिन्ट पाएको हुनुपर्छ, नभए उहाँले त्यो कुराहरू प्रष्ट पार्नै पर्छ। यो कुरा झन्झन पेचिलो हुँदै जान्छ। हेर्नुहोला के आधारमा भन्नुभयो, मैले पनि सुन्ने बित्तिकै छक्क परेँ।
अब सहकारीको 100 दिनमा पैसा फिर्ता गर्ने बाचा गरेको छ रासोपाले, त्यहाँमाथि र अब जीबी राईको प्रश्न उठ्दाखेरि यदि जीवित हुनुहुन्छ भने हामी ल्याउँछौँ भनेपछि त यो त धेरै शङ्का गर्ने र प्रश्न उठाउने ठाउँ रह्यो।
होइन, मैले तपाईँलाई भनिसकेँ, मैले त यो कुरो सुन्ने बित्तिकै गम्भीर लाग्यो मलाई। किन भन्नु होइन, उहाँ कहाँ हुनुहुन्छ अब हाम्रो पार्टीले खोजी गर्छ होइन। उहाँ हाम्रो पार्टी सभापति हिजोका दिनमा गृहमन्त्री हुँदाखेरि उहाँको लोकेसन चाहिँ नि ट्रेस आउट गरिसक्नु भएको थियो होइन, पत्ता लाउनु भएको थियो। अब त्यही उहाँको बारेमा हाम्रो अहिलेको गृहमन्त्रीज्यूले पनि ठुलो चाहिँ कामहरू गरिराख्नु भएको छ। उहाँ कहाँ हुनुहुन्छ, जुनसुकै ठाउँमा भए तापनि हामी ल्याउने प्रयास गर्छौँ भन्ने यो होइन र? यसरी बोल्नु पर्थ्यो होला नि त। उहाँ जीवित हुनुहुन्छ भन्ने बित्तिकै अहिले सर्वत्र चाहिँ नि यो बारेमा
अझ राजेन्द्र बानियाजीले डबल सोध्नु भएको थियो, उहाँ सम्भवतः कन्फ्युज हुनुभयो कि भनेर के भन्नु, जीवित भन्ने कुरा आइसके पछाडि उहाँले फेरि पनि दोहोऱ्याएर त्यही भन्नुभयो भनेपछि केही न केही साङ्केतिक केही पाएको हुनसक्छ होइन त, त्यो भन्न सकिन्छ।
त्यसको अर्थै त्यही हो नि। उहाँले बोलेको अर्थमा हामी के बुझ्छौँ भने उहाँ चाहिँ छैन है भन्ने बुझ्यो नि त, त्यो अर्थमा बुझेँ कि मैले त। अब के हो हेर्नुहोस् है यसमा।
भनेपछि तपाईँ त अब सुरक्षा निकायमा त मूर्त भएर काम गरेको व्यक्ति 29 वर्षसम्म, तपाईँलाई त्यो एउटा शब्दले त्यो फिल भयो भनेपछि आम नेपाली जनताले सोध्नुपर्ने त परिस्थिति बनिगयो नि।
हजुर होइन, हेर्नु होला यो उहाँले हिजो बोलेको कुरा पछिसम्म उहाँलाई चाहिँ नि पछ्याइरहन्छ, यो पक्कै पनि हो। किन बोल्नुभयो त्यो कुराले? केही न केही आधार अथवा केही उहाँले सङ्केत पाउनुभयो कि जीवित छैन भन्ने कुरो उहाँलाई कसैले भन्यो कि उहाँले कहाँबाट थाहा पाउनुभयो त्यो कुरा? नभए यो भन्नै नहुने कुरा हो नि त यो त। थाहा छैन हामीलाई उहाँ कहाँ हुनुहुन्छ। पहिला त मलेसियामा भएको कुरा सुनिन्थ्यो, त्यहाँ चाहिँ ठेक्का के अरे त्यहाँको सरकारमा ठुलो लगानी उहाँले गरे भएर चाहिँ नागरिक सरहको उहाँलाई सम्मान दिएर चाहिँ राखेको छ, त्यो हिसाबले सुपुर्दगी नगरेको हो भन्ने कुरा त्यो बेला त हामीले सुन्थ्यौँ। अहिले 81 उहाँ जीवित हुनुहुन्छ र भन्ने कुरा आयो नि त। यसले धेरै चाहिँ नि सन्देह चाहिँ नि जन्माएको छ, किन त्यो कुरा आयो हेर्नुहोस्। 23 गते जसरी प्रहरीलाई कुटी कुटी मारे नि ती पात्रहरू, ती अपराधीहरू है, कुटी कुटी मार्ने ती अपराधीहरू र कानुनले नै हतियार बोकेर शान्ति सुरक्षा गर भनेर पठाएको प्रहरी अधिकृतहरूलाई तपाईँले एउटै कोटीमा राख्न, एउटै चाहिँ नि उसमा श्रेणीमा राख्न मिल्छ र? हतियार बोकेका प्रहरीहरू एक्सनको बेला संयमित त हुनैपर्छ, विवेक प्रयोग गर्नैपर्छ ताकि क्षति नहोस्, ठुलो क्षति नहोस्, हैन? कहिलेकाहीँ परिस्थिति त्यस्तै चाहिँ नि हुन्छ, हेर्नुहोस्, परिस्थिति काबुभन्दा बाहिर जान्छ, तपाईँ चाहेर पनि क्षति कम गरौँ भन्ने सोच छ तर त्यो पुरा हुँदैन, दुर्भाग्य हुन्छ। तर पनि कानुनले अधिकार दिएका राष्ट्र सेवकहरू चाहिँ हो नि, भिड नियन्त्रण गर्न जाँदा हतियार बोकेर जा। तपाईँ यो प्रहरीलाई, वर्दी लाएको प्रहरीलाई, जुन वर्दी के अरे राज्यले दिएको हुन्छ, लगाऊ, सर्टेन मापदण्ड पुरा गरेर आएकाहरूलाई राज्यले वर्दी दिएको हुन्छ र त्यो वर्दी लाएका व्यक्ति र हिजो 23 गते कुटी कुटी मार्ने ती अपराधीहरू एउटै श्रेणीमा कहिले पनि हुनै सक्दैनन्। जहाँसम्म तपाईँले भन्नुभयो त्यो प्रहरी, पूर्व प्रहरी महानिरीक्षक लक्षित हो, तपाईँको त्यो प्रश्न मैले बुझेँ। तपाईँको प्रहरी महानिरीक्षक कहिले पनि फिल्ड कमान्डर चाहिँ हुँदैन। उसले समन्वय गर्छ, सहजीकरण गरिदिन्छ, नीतिगत के अरे समस्या कहाँ छ त्यो समस्या फुकाइदिन्छ। तपाईँलाई के चाहियो? स्रोत साधन कमी छ, जनशक्ति कमी छ, च्यानल वाइज उपलब्ध गराइदिन्छ। आइजी साहबको त्यो काम हो, आदेश दिने काम। आज ललितपुरमा घटना भयो भने त्यसको जिम्मेदार चाहिँ आइजी साहब प्रत्यक्ष रूपले, फेरि हुँदैन, प्रत्यक्ष रूपले चाहिँ नि त्यहाँ जिल्लाका नेतृत्वहरू चाहिँ नि जिम्मेदार हुन्छ।
अनि प्रधानमन्त्री गृहमन्त्री चाहिँ प्रत्यक्ष हुन्छ?
हो, एउटा कुरो के छ भन्दा तपाईँको उहाँहरूलाई फौजदारी दायित्व किन बोकाइयो मलाई थाहा छैन। त्यो तहसम्मको उहाँको भूमिका हुन्छ र होइन फौजदारी दायित्व। खालि एउटा के भन्दाखेरि उहाँहरूलाई 4 घन्टा 4.5 घन्टाको बिचमा मुलुकमा भइरहेको जुन यो ऊ थियो, हिंसा थियो, त्यो हिंसाको बारेमा तपाईँलाई जानकारी थियो थिएन? जानकारी थियो भने तपाईँको भूमिका के थियो भन्ने कुरा न हो, त्यति कुरा न हो नि। मैले मिडियाहरूमा उहाँले पूर्व प्रधानमन्त्रीज्यूले बोलेको कुराहरू मिडियाले कभर गरेको छ, तर यदि साँचो हो कि होइन मलाई थाहा छैन है। उहाँले भन्नुभयो त्यो म त गोली हान्ने आदेश दिने अधिकारी नै होइन, होइन? त्यो त मैले भदौको 26-27 गतेदेखि नै बोलिरहेको छु। खालि नैतिकता र पदीय भूमिका चाहिँ नि गाँसिन्छ नि त। तपाईँलाई थाहा थियो कि थिएन? तपाईँलाई थाहा थियो भने क्षति कम गर है, यसरी के अरे ठुलो धनजनको क्षति नहोस् भनेर तपाईँले आदेश दिनुभयो कि दिनु भएन? गृहमन्त्रीसँग तपाईँको चाहिँ नि कस्तो कुराकानी भयो? तपाईँहरूको बिचमा समन्वय थियो कि थिएन? त्यत्रो विधि क्षति हुँदासम्म पनि तपाईँको भूमिका के रह्यो? आयोगले त यो कुरा नै सोध है भनेर कैफियत गरे त हो नि। त्यो कुरा चाहिँ नि सोध्ने सवालमा मुद्दाको रूप चाहिँ नि अगाडि बढेको हो होइन? भनेपछि अब आइजी साहबहरू त चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ नि त्यसमा मुछिने पात्र त चाहिँ नि
कार्की आयोगको प्रतिवेदन स्क्रिप्टेड भयो अथवा नयाँलाई बचाउने माध्यमबाट आयो भन्ने पनि चर्चा छ।
हो। यही कुरामा धेरै अहिले चाहिँ नि जम्मैले चिन्ता र चासो व्यक्त गरिरहेको प्रश्नै यही छ। सरकारले तुरुन्त अर्को समिति आयोग के के गठन गर्छु भनेकै छ, गरिदिइहाल्नुपर्छ। अब लेट गर्न हुन्न, नभए यो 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 नभए यो सरकार यो सरकारलाई पनि शङ्काको घेराभित्र राख्छन् हेर्नुहोस् होइन? किनभने प्राइम मिनिस्टरजीले नै बोल्नु भएको छ क्या होइन, पहिलो क्याबिनेटकै बैठकमा प्रहरीको सम्बन्धमा अन्य चाहिँ नि विभागीय कारवाही जो जसलाई गर्ने भनेर आयोगले चाहिँ नि होइन कैफियत गरेको छ, ती व्यक्तिहरूको सम्बन्धमा अझ चाहिँ नि पूर्ण विवरण चाहिँ नि नआएको, कसको भूमिका के थियो, कसले के अरे जो जो जहाँ थिए त्यो बेलामा उनीहरूले चाहिँ नि कस्तो कस्तो भूमिका निभाए, अर्थात् आदेश कसले दियो, गोली कसले हान्यो, यी सम्पूर्ण कुराहरू त राम्रोसँग चाहिँ नि होइन एकदम तपाईँको माइक्रो लेभलमा नकेलाएको अवस्था छ नि त त्यहाँ होइन? त्यही भएर पनि होला, आयोग बनाएर हामी यो आइजी साहब लगायत अन्य राष्ट्र सेवकहरूको हकमा चाहिँ छानबिन गराउँछौँ भनेर बोलेको।
तपाईँको दृष्टिकोणमा चाहिँ के लाग्छ, यो स्क्रिप्टेड हो जस्तो लाग्छ?
अब भन्नाले तपाईँले कुन अर्थमा
होइन, अहिले आम नेपाली जनताले प्रश्न उठाइरहेका छन् क्या, यो कतिपय फल्टहरू पनि छ त्यहाँ, लेखेका कतिपय अक्षरहरू, कतिपय शब्दहरू त्यहाँ फल्ट पनि छन् भन्ने चर्चा छ।
त्यो प्रतिवेदनमा
त्यो भनिरहँदाखेरि र जुन गतिविधिले काम गर्नुपर्ने हो त्यो नभइरहँदाखेरि कार्की आयोगप्रति प्रश्न उठ्यो।
हो, त्यो त निश्चित हो, त्यही त हो त, अन्यौलै त्यसैमा छ त। 23 गतेलाई बढीभन्दा बढी तपाईँ फोकस गर्नुभयो, 24 गतेको लागि किन मौन बस्नु हो? तपाईँलाई 6-6 महिना अवधि दिएको थियो, तपाईँले उल्टै सरकारलाई नै तपाईँ नै छानबिन गर भनेर किन भन्नुभयो? छ कि छैन? छ नि त्यहाँ। तपाईँको विस्तृत के अरे अनुसन्धान तपाईँ नै गर्नुहोस् होइन? जति हदसम्म हामीले सक्थ्यौँ त्यति हदसम्म हामीले तपाईँको के अरे यो डिजिटल प्रमाण र अन्य प्रमाणहरू सङ्कलन गरेर मिसिलमै समावेश गरिदिएका छौँ। अब तपाईँहरू डिटेलमा जानुहोस् भनेपछि त्यही नै चाहिँ नि अन्यल भयो। त्यही कारण सरकार पनि स्पष्ट हुन खोज्या होला। अलिक ढिलो हुँदाखेरि सर्वत्र अलिकति चिन्ता, चासो व्यक्त चाहिँ नि गरिएको अवस्था छ। हेर्नुहोस्,
होइन, अन्ततगत यसो ओभरअलमा हेर्ने हो भने उही सडकका योद्धा भनिने दुर्गा प्रसाईले भन्नुहुन्थ्यो 82 के अरे 84को चुनाव 82कै लागि मात्रै यो आन्दोलन रहेछ, ती 76जना बालबालिकाहरूले त्यसैका लागि मात्रै ज्यान गुमाएका रहेछन् भनेर चर्चा गरिरहँदाखेरि अन्ततगत त्यही नै रहेछ कि भन्ने पनि छ है अहिले।
अब हेर्नुहोस्, एउटा 2 वर्ष अगाडि नै चुनाव गराउनु पर्छ भनेर माग बोकेर माइतीघर मण्डलाबाट विद्यार्थीहरू अगाडि बढेका होइनन्, त्यो निश्चय हो, पक्कै हो होइन। त्यो मागलाई, त्यो चाहिँ नि विद्यार्थीको के अरे विरोध प्रदर्शनलाई हामीले हल्का रूपमा लियौँ। त्यसले यो विघ्न चाहिँ नि घटना घटाउँछ भन्ने पूर्वानुमान नै गर्न सकेनौँ। राज्यका संयन्त्रहरूले नै पूर्वानुमान नै गर्न सकेन। इन्टेलिजेन्स कमजोर देखियो त्यो बेला, हो कि होइन? हामी सबैलाई थाहा छ। आयोगले पनि त्यो कुरा होइन टिप्पणी गरेको छ, हेर्नुहोस्, लेखेको छ। भनेपछि दुर्गाजीले भने जस्तो 2 वर्ष अगाडि नै चुनाव गराउनको लागि यत्रो क्षति चाहिँ नि मुलुकले बेहोरेको होइन, होइन? त्यो चुनाव चाहिँ नि अगाडि गराउनको लागि त्यो भएको विरोध प्रदर्शन पनि होइन, तर राज्यको भूमिकाले गर्दा त्यो अवस्था निम्तियो। हेर्नुहोस्, अहिले एटलिस्ट अहिले चाहिँ नि राम्रा सङ्केतहरू पनि त तपाईँले देख्नुभयो होला नि त। जुन कुरा चाहिँ नि दुर्गाजीले विभिन्न मञ्चमा बोलेको कुरा अहिले 2 वर्ष अगाडि भएको निर्वाचनले सत्तामा बसाएको पात्रहरूबाट त चाहिँ नि पाउनुभयो होला नि, उहाँले पनि उठाउनु भएको चाहिँ नि कुराहरू। उहाँले दुर्गाजीको पनि उसमा चाहिँ नि सुशासन होइन र? हो नि होइन? दुर्गाजीको माग पनि त त्यो हो नि एउटा त। 2 वर्ष अगाडि आएको सरकारले एटलिस्ट त्यो क्षेत्रमा त काम त गर्न सुरु त गरे होला नि त। त्यो कुरा अब चाहिँ उहाँहरूको मुखबाट पनि आउनुपर्छ। हेर्नुहोस्,
त तपाईँले अलिकति म यसैमा जोडिहालेँ, अब 2 वर्ष अगाडि चुनाव गराइयो, एउटा चुनाव गराउनलाई आन्दोलन गरियो, अर्को रवि छुटाउनलाई आन्दोलन गरियो पनि भन्छ।
एउटा चुनाव गराउनलाई आन्दोलन गरियो
एउटा रवि छुटाउन आन्दोलन भयो,
होइन। पहिला कुरो त यो आन्दोलन त चुनाव गराउन भएकै थिएन नि, मैले तपाईँलाई भनिहालेँ नि होइन।
रवि छुटाउन चाहिँ थियो।
सुन्नुहोस् न, चुनाव गराउन त यो आन्दोलन चाहिँ भएकै थिएन नि। आन्दोलनले एउटा चाहिँ नि नेपालमा अब निर्वाचन स्वतन्त्र निष्पक्ष तौरबाट होइन निर्वाचन हुनुपर्छ भन्ने अवस्था सिर्जना गरिदियो। त्यो अवस्था चाहिँ नि सिर्जना गर्नको लागि जेल ब्रेक पनि एउटा कारक बन्यो, हो कि होइन? त्यसमा अब रविजीको हकमा त आजसम्म पनि आयोगले समेत बोल्न सकेका छैन। हेर्नुहोस्, बोल्नु पर्थ्यो होला नि त। रविजीलाई सुरक्षाको हिसाबले बाहिर निकाल्नै पर्थ्यो, त्यसमा कुनै पनि सन्देह छैन। तर जसरी जुन हिसाबले तपाईँको त्यो बेलाको जेलरको भूमिका देखियो नि, त्यो जेलरको भूमिका त स्पष्ट पार्न पर्थ्यो होला नि आयोगले, हो कि होइन? किन हिजोका दिनमा आयोग त्यो पत्रको आधारमा मैले रविजीलाई छोडेको हो भन्ने कुरा व्यक्त गरियो हो। पछि अब उसलाई अप्ठ्यारो पर्न थाल्यो कि के पर्यो, आयोगले चाहिँ बयान लिने क्रममा होइन मलाई जबरजस्ती ल्याप्चे छाप लगाइयो। त्यो कुरा किन क्लियर नगरेको त आयोगले? गर्नु पर्थ्यो नि त। रविजीको हकमा पनि त चाहिँ नि एउटा वे निस्किन्थ्यो नि त, होइन? अहिले भन्नुहोस् न, रविजीलाई चाहिँ नि रविजीको पक्षमा रहेकाहरूले त उहाँको फेभरमै बोलिहाल्छन्, तर ठुलो तब्का उहाँहरूको पार्टीको उहाँको विरुद्धमा पनि त छ नि त। यसलाई त एउटा चाहिँ नि भोलिका दिनमा पनि त चुनावी मुद्दा बनाउला नि, राम्रो त गर्दैन नि। त्यसले गर्दा यो विषयमा पनि रविजीको उहाँलाई चाहिँ सुरक्षाको
होइन, अझै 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 पनि जटिल प्रश्न उठेको छ क्या केशव सर। जसरी अब रवि लामिछानेले पहिला मलाई पेपर दिए, म सिग्नेचर गरेर बाहिर निस्केँ भन्नुभयो तपाईँले भने जस्तै, पछाडि फेरि होइन हामीलाई जबरजस्ती गरिएको हो भन्ने कुरा आयो।
हजुर के भन्नु त?
त्यस पछाडि जति पनि जेल फोडेर जेलबाट भागेर गएका कैदीहरूलाई समात्ने रवि लामिछानेलाई छोडिदिने किन?
होइन, यस्तो छ, कैदीहरू धेरै पछिसम्म पनि कारागार आए नि त। जब रविजी सम्भवतः मलाई लाग्छ रविजी चाहिँ नि कारागारका कैदी बन्दीहरू पक्राउ गर्नुभन्दा अलिकति अघि नै उहाँ चाहिँ आफै जेल जानुभयो जस्तो पनि लाग्छ मलाई।
गर्न थाले पछाडि जानुभयो।
जे होस् न जे होस् उहाँ जानुभयो। अहिले पनि त त्यो कैदी बन्दीहरू त भागेकै छन् नि होइन?
उहाँ त जानुभयो, खै ठिक छ, तर यो कुरामा चाहिँ नि अलिकति आयोगले स्पष्ट रूपले चाहिँ नि बोलेको छैन। त्यही भएर अबको सरकारले, नयाँ सरकारले बनाउने समिति होला, आयोग होला, यसले चाहिँ नि यो बुँदामाथि टेकेर, यो जेल ब्रेकवाला बुँदामाथि टेकेर कसरी चिरफार गरेर प्रतिवेदन दिन्छ त्यो त अझ हेर्न चाहिँ नि बाँकी छ। त्यसपछि बल्ल तपाईँ र म आयोगले स्पष्ट नगरेको बुँदामाथि तपाईँ र म चाहिँ नि ले अध्ययन गर्न पाउँछौँ, अनि त्यसपछि टिप्पणी गर्ने अवस्था पनि होला।
अब अलिकति अहिले सामाजिक सञ्जाल एक हिसाबले तरङ्गित बनेको छ। अब बालेन शाह नेतृत्वको सरकारले नै अब विदेशबाट ऋण लिने भनिसके पछाडि यो सरकार ऋणको भारी बोकाउन गएको कि सुशासन दिन गएको भनेर प्रश्न उठाएका छन्।
त्यो कहिलेको निर्णय हो?
यो रिसेन्टली निर्णय 1-2 दिन बल्ल हो।
रिसेन्टली हो होइन? मुलुक त अनुदान र ऋणमै बाँचेको हो नि होइन? हाम्रो आर्थिक क्षमता त छैन नि। मैले तपाईँलाई नै भन्छु होइन, मुलुक त 4-5 वर्षदेखि नै मुलुकको अर्थव्यवस्था दबावमा छ नि होइन? हामीले जतिसुकै राम्रा राम्रा कुराहरू गरे पनि मुलुक साँच्चीकै अहिले भन्नुहोस् न, अहिले उहाँहरूले सारेका बाचापत्र, उहाँहरूले दैलोमा गरेका करारनामाहरू पुरा गर्ने सवालमा त अर्थव्यवस्था त हाम्रो मजबुत हुनुपर्ने होला नि त, हो कि होइन? मजबुत अर्थव्यवस्थाले मात्रै ती करारनामाहरूलाई सम्बोधन गर्न सक्ने अवस्था होला नि होइन? सरकारले सोच्या होला, के सोच्या छ होइन? अब ऋण हिजोका दिनमा पनि लिएको, अनुदान पनि आएकै हो होइन? मुलुक त यसरी नै चलिरहेछ। रेमिटेन्स हेर्नुहोस् त, अहिले मुलुकको अब केही समयपछिको हाम्रो आर्थिक तपाईँको अर्थव्यवस्थाको पिक्चर अब देखिन सुरु हुन्छ, झन्झन दबावमा पर्छ, किनभने रेमिटेन्समा दबाव चाहिँ सुरु भइसक्यो। यहाँले पनि समाचार सुन्नुभयो होला होइन? रेमिटेन्समा ठुलै दबाव चाहिँ नि, आर्थिक दबाव चाहिँ नि नेपाललाई पर्ने देखिसक्यो होइन? अन्य देशहरूको साथसाथै हाम्रो देशमा पनि, किनभने 19-20 लाख त चाहिँ हाम्रा श्रमिकहरू नै छन् त्यहाँ होइन? भनेपछि यो बेलामा अब त्यहाँ त अब राम्रो व्यक्तिहरू पनि हुनुहुन्छ नि, अर्थ मन्त्रालय सम्हाल्ने त होइन, राम्रै आर्थिक हैसियत ज्ञान भएको व्यक्ति हुनुहुन्छ होइन? त्यही भएर पनि अब भने जस्तो त होइन, सोझै हामीले चाहिँ नि 1 + 1 2 गरेर मुभ हुने अवस्था त कहाँ छ र अहिले?
भनेपछि ऋण त लिनुपर्ने आवश्यकता छ भन्नु खोज्नुभयो तपाईँ।
होला। हेर्नुहोस्, म चाहिँ नि अर्थशास्त्री होइन होइन, अर्थशास्त्रका ज्ञाताहरूले यो बारेमा व्याख्या गर्लान्, विश्लेषण गर्लान्, तर पनि राज्य सञ्चालनमा अहिले ठुलो आर्थिक दायित्व अहिलेको जुन यो नयाँ परिप्रेक्ष्यमा के नयाँ चाहिँ नि जुन अहिले नयाँ युवाहरूको काँधमा जुन सत्ता छ नि, त्यो सत्ताले अगाडि सारेका विभिन्न प्रोजेक्टहरू र अब सार्ने, भविष्यमा पनि सार्ने चाहिँ नि विकास योजना होला, धेरै कुराहरू चाहिँ हुन्छन् नि। त्यसलाई सम्बोधन गर्नको लागि त तपाईँको मुलुक पनि त आर्थिक हिसाबले बलियो हुनु पर्ला नि त होइन? त्यही कारणले पनि होला उहाँहरूको अब के हो, त्यहाँ सिङ्गो अर्थशास्त्री नै हुनुहुन्छ त्यहाँ उहाँको पार्टीमा, उहाँहरूबाट पनि यो कुरा स्पष्ट तवरले चाहिँ आउन जरुरी छ।
अब केशव सर, जसरी तपाईँले भन्नुभयो नि 35 वर्षसम्म एक किसिमले भन्ने हो भने प्रहरी प्रशासनमाथि नै हत्कडी लागेको थियो, अहिले गृहमन्त्रीले खुलाइदिनु भयो भने पछाडि अहिले कैयौँ व्यक्तिका हातमा त्यो हत्कडी पुग्दैछ। यो कामलाई कसरी निहाल्नु भएको छ विशेष गरी?
यो के हो भन्दा हिजोका सत्ता ले सम्बोधन गर्न नसकेका विषयहरू अहिले नयाँले चाहिँ नि खोतल्दाखेरि यो अवस्था आएको हो। हुन त अहिले यो कुरा जुन काम अहिले नेपाल प्रहरीले गरिरहेछ नि, नेपाल प्रहरीले हिजोका दिनमा यसलाई नियमित रूपले गर्दै आएको हो। नियमित रूपले। बिचमा के भयो भन्दाखेरि तपाईँको आन्दोलन भयो, आन्दोलनको बेला पुरा राज्य संयन्त्र नै, सुरक्षा संयन्त्र नै तपाईँको चाहिँ नि त्यतापट्टि चाहिँ नि ध्यान दिने अवस्था आयो। लगत्तै निर्वाचनको घोषणा भयो, यता हतियार लुटियो, यता चाहिँ तपाईँको के भन्छ कैदीबन्दीहरू भागे, निर्वाचनमा मुख्य सुरक्षा चुनौती हुन्छ भनेर पोलिटिकल पार्टीहरूले नै बोल्ने अवस्था आयो होइन। साँच्चीकै चाहिँ नि सुरक्षा थ्रेट चाहिँ हुन्छ त भनेर प्राइम मिनिस्टरको नेतृत्वमा धेरै पटक मिटिङहरू भयो। पुराना पार्टीका नेताहरूलाई मिटिङमा ल्याएर आश्वस्त गर्ने कामहरू पनि भए प्रशस्तचोटि होइन। त्यस आधारमा बल्ल चुनावको वातावरण बन्या त हो नि। भनेपछि पुरै संयन्त्र नै के प्रहरीको संयन्त्र नै जुन हिजोका दिनमा यस्तै दलाल बिचौलियाहरूलाई, गुन्डाहरूलाई, अपराधीहरूलाई समाएर हिँड्थ्यो नि, सम्पूर्ण संयन्त्रहरू यता चाहिँ नि कैदीबन्दी, उता हतियार र यतातिर सुरक्षा व्यवस्थापनमा लागे। अब अहिले यो बेला अलिकति के छ भन्दाखेरि सरकारले पनि आफूले बाचा गरेका के अरे कुराहरू पुरा गर्ने सवालमा दौडा लाउँदा होइन, काम गर्न सुरु गर्दा प्रहरीले पनि हिजोका चाहिँ नि हिजो जुन निरन्तर दिएका काम जुन चाहिँ नि रोकिएको थियो त्यसलाई चाहिँ नि अहिले अगाडि बढाइरहेछ र त्यसमा चाहिँ नि अहिलेका गृहमन्त्रीजीले पनि हदैसम्म सहयोग चाहिँ नि गरिराख्नु भएको छ। त्यो अवस्था देखिएको जस्तो अहिले चाहिँ नि हिजो अस्ति चाहिँ नि यो त पुलिस स्टेट हुन थाल्यो भन्ने आरोप पनि लाग्यो। पुलिस स्टेट अनि युपीलाई चाहिँ नि एक्जाम्पल दिए। युपीमा तपाईँले मलाई भनिदिनुहोस्, विपक्षी दलको नेता बाहेक त्यहाँ युपी गभर्मेन्टमा विपक्षी दलको नेता र अन्य चाहिँ नि त्यो माफियाहरू, युपी र बिहार त माफियाको लागि फेमस हो, अझ तपाईँको युपी हो, त यी माफियाहरू र विपक्षी दलको नेता बाहेक अनधिकृत चाहिँ नि सरकारी जग्गा अतिक्रमण गरेकाहरू, त्यहाँका ठुला ठुला चाहिँ नि डनहरू होइन, तस्करहरूलाई जुन हिट गरिरहेछ नि, समाइरहेछ नि, त्यसमा सर्वसाधारणले कसैले पनि विरोध गरेको सुन्नु भएको छ? छैन। अहिले केहीले मात्रै नेपाल प्रहरीले अहिले गरेका जति पनि कामहरू छन् त्यसमा विरोध चाहिँ नि गरिरहेछ। यो त पुलिस स्टेट चाहिँ नि हुन थाल्यो। खोइ त नागरिक तहबाट अलिकति पनि विरोध चाहिँ आएको छ? नागरिकले त सहारेका छन्, एकदम राम्रो काम भनेर प्रहरी प्रशासनलाई त यसो तपाईँको गोहेड भन्ने सिग्नलै दिएका छन्, शुभेच्छा व्यक्त गरेका छन्। र अर्को कुरो, प्रहरीले कसैलाई पनि त्यत्तिकै फसाउँदैन होइन, 200-400 जना समातेर त लग्यो, तर सबैलाई मुद्दा त लगाएको त कहाँ छ र? मैले पनि आज हो कि हिजो मैले सुनेको थिएँ, 17-18 जनालाई मात्रै मुद्दा चाहिँ नि लगाएको छ, अधिकांशलाई निगरानीमा राख्ने गरेर जमानीमा छोडिदिएको छ। खोइ त पुलिसले त कोही प्रति चाहिँ नि होइन प्रतिशोध साध्ने काम त गर्दैन, अधिकांश चाहिँ नि हिरासतबाट मुक्त भइसके भन्ने सुनिएको छ। भने त्यो कुरा राम्रो कुनै काम भएको छ भने त्यसलाई चाहिँ नि आलोचना गर्ने होइन, खालि त्यो के अरे के भन्छ नि त्यसलाई गलत गरिस् भनेर त्यो टिप्पणीले मनोबल चाहिँ नि गिराउन हुन्न। हेर्नुहोस्, जनताले त कसैले पनि त्यसरी चाहिँ नि टिप्पणी गरेको मैले सुन्दिनँ।
अब जसरी आलो काँचोको सन्देश दिन्थ्यो गृहमन्त्रीलाई, यत्तिको गृहमन्त्री नेपालको कन्टेस्टमा चाहिँदो रहेछ हो?
जहाँ अराजकता व्याप्त हुन्छ, जहाँ चाहिँ नि होइन, जहाँ चाहिँ नि गुन्डागर्दी हुन्छ, जहाँ चाहिँ नि असामाजिक तत्त्वहरूको एक छत्र राज्य हुन्छ नि, त्यस्तोमा गृह प्रशासन चाहिँ नि निर्मम हुनैपर्छ। जहाँ पनि हुन्छ यो गृह प्रशासन निर्मम नहुने भने को हुन्छ होइन? गर्छ प्रहरीले, गृह प्रशासन निर्मम भन्नाले गर्ने त प्रहरी हो, फेरि हो प्रहरीलाई साथ र सपोर्ट हुनुपर्छ। खोइ अहिले पनि विभिन्न पार्टीका ट्याग लाएका केटाहरू चाहिँ नि समातिएको बुझियो नि सबैले भने कोही कुन पार्टी कोही कुन पार्टीका रहेछन्। हिजो त यिनले त हदैसम्म संरक्षण पाएका रहेछन् नि त। म तपाईँलाई भन्छु एउटा दृष्टान्त हिजोको मात्रै। म यातायात व्यवस्था विभागमा गएको थिएँ हिजो आफ्नो कामले। त्यहाँ मलाई देखेर त्यहाँका चाहिँ ड्युटीमा रहेका प्रहरीहरू पनि आए र मैले नचिनेका 12-14 जना पनि आए है। अब हामीले बोलेको हेर्दा रहेछन्, आएर एकदमै राम्रो उनीहरूले चाहिँ प्रेज गर्यो, हजुर सरकारले जे काम गरेको छ एकदम राम्रो गरेको छ, तपाईँहरूले पनि यस्ता प्रवृत्तिको बारेमा बोलिरहेको हामीले सुन्छौँ, खोजी खोजी हामी सुन्छौँ। अहिले हेर्नुहोस् त यातायात व्यवस्था विभागमा ती हिजोका हामीले देखिने ती दलालहरू कोही पनि छैनन्। सर्वसाधारण नागरिक आउँदाखेरि राज्यका के अरे त्यहाँ यातायात व्यवस्था विभागमा काम गर्ने विभिन्न फाँटहरूमा काम गर्ने कर्मचारीसँग सोझै ठुक्किनै पाउँदैनथे सेवाग्राहीहरू। त्यहाँ बिचका लेयर, दलालको लेयरमा नठोकिएसम्म त्यहाँभित्र जानै पाउँथेनन्। अहिले छैन हजुर, अहिले आनन्दले काम भएको छ। आखिर जनता त खुसी त हुँदा रहेछन् नि त। त्यस्तै तपाईँको एयरपोर्टमा हेर्नुहोस् त, एउटा गिद्धले सिनो लुछे जस्तो एउटा यात्रीहरू हेर्नुहोस् कति थकित भएर चाहिँ नि आएका हुन्छन् होइन। हाम्रो आन्तरिक चाहिँ नि यात्रा गरेर आएका, अन्तर्राष्ट्रिय चाहिँ नि उसबाट फ्लाइटबाट आएकाहरू कति टायर्ड हुन्छन्, थाकेर आएका हुन्छन्, आफ्नो राज्यमा आए भनेर उनीहरूले सुरक्षित के ल्यान्ड गर्ने बित्तिकै, आफ्नो धरती टेक्ने बित्तिकै सुरक्षित छु है भन्ने बित्तिकै भनेर सोचेर आएका हुन्छन्। तर त्यहाँबाट बाहिर निस्किने बित्तिकै हेर्नुहोस् त, त्यो गिद्धले मुख चाहिँ नि बाए जस्तो तानातान, कुनै रेट छैन, सरकारले तोकेको कुनै रेट छैन। हेर्नुहोस्, 2 किलोमिटरको चाहिँ नि घरमा जानु छ भने 2000 2500 रुपियाँ चाहिँ नि थुतेर लिन्छन्, तानेर लिन्छन्। हेर्नुहोस्, त्यो अवस्था छ। त्यो अवस्थाबाट जनतालाई निजात दिलाउनको लागि, मुक्ति दिलाउनको लागि त यो प्रयासहरू त राम्रो होला नि त, होइन? राज्य पनि प्रहरी पनि त्यो निर्दोष कोही मान्छेहरू हिजोको उसमा चाहिँ नि पक्राउ परेका रहेछन् भने त्यस्ता व्यक्तिहरूलाई फिल्टर पनि गर्नुपर्छ र मलाई लाग्छ प्रहरीले त्यो चाहिँ नि गरिरहेको पनि छ। हेर्नुहोस्,
अब तपाईँ त सुरक्षा निकायमा लामो समय काम गरेर अवकाश प्राप्त गर्नुभयो। अहिलेको यो केमिस्ट्री जुन छ नि, अहिले अब आइजिपी साहब गृहमन्त्रीहरूको त्यो खालको सँगै यात्रा गरेको क्रममा देखिने तस्बिरहरू र अहिले निडर भएर काम गर्न प्रहरीलाई सहयोग गरिएको छ भन्ने पनि चर्चा सुनिन्छ। खास यसलाई यो केमिस्ट्रीलाई कसरी निहाल्नु भएको छ?
स्वार्थको द्वन्द्व भएन भने सबै कुरा मिल्दै जान्छन्। तपाईँसँग पनि कुनै स्वार्थ छैन, मसँग पनि कुनै स्वार्थ छैन, एउटै मात्रै स्वार्थ छ, शान्ति सुरक्षा, अमन चयन, गुन्डागर्दी नियन्त्रण, होइन? तपाईँको अपराधीलाई एरेस्ट गरेर कारवाहीको दायरामा ल्याउने, यही त हो नि, होइन? अहिलेको सरकारको एक नम्बर नारा के? सुशासन, होइन? सुशासन र शान्ति एक अर्काका पर्यायवाची होइनन् र, होइन? भनेपछि स्वार्थको द्वन्द्व भएन भने तपाईँको यो दृश्यहरू देखिन्छन् कि जुन अहिले देखिरहेछ। तपाईँले भन्नुभयो नि प्रहरीहरूको र आइजी साहबको, होइन? मैले त्यही अर्थमा चाहिँ नि हेरेको छु।
भनेपछि गृहमन्त्रीले एक हिसाबले अलिकति खुल्ला पनि बनाइदिया हो प्रहरी प्रशासनलाई अहिले।
डेफिनेटली एकदमै। उहाँ यहाँ हिजो पनि मसँग धेरै मिडियाकर्मी साथीहरूले फोन गरेर सोध्नुहुन्थ्यो, साँच्चीकै 35 वर्ष हातमा हतकडी नै लागेको थियो भनेर सोध्नुभयो मलाई हिजो र अस्ति। सोद्धाखेरि मेरो एउटै जवाब थियो। मैले कुन अर्थमा चाहिँ नि जवाब दिएँ भन्दाखेरि, हो निश्चय पनि काम गर्ने वातावरण थिएन। काम गर्नको लागि त हात खुट्टा चलेपछि न काम भएको देखिन्छ, होइन? जब तपाईँ बिजनेसै दिनुहुन्न, भएको बिजनेसलाई पनि राम्रोसँग डिल गर भन्नुहुन्न भनेपछि त प्रहरीको त हात खुट्टा नचलेको जस्तो देखियो नि त, होइन? बिचमा फेरि सबै भन्दैन, फेरि केही दुई तिनवटा मात्रै, मेरो यो 29 वर्षको जागिर मैले गर्दा दुई तिनजना मात्रै गृहमन्त्रीहरू अलिकति इमान्दार भएर काम गर्न प्रहरीलाई सघाव पुर्याएको देखाएको थिएँ मैले। त्यो बाहेक अहिले होला हेर्नुहोस् मिल्छ, किन नमिल्ने?
दुई तिनजनामा नाम लिन मिल्छ?
तपाईँको पूर्णबहादुर खड्का हुनुहुन्छ, तपाईँको नारायण काजी श्रेष्ठ हुनुहुन्छ, होइन? हुनुहुन्छ नि, राम्रा पनि थिए।
रवि लामिछानेको पालामा चाहिँ कस्तो परिस्थिति थियो, केही जानकारी छ?
हो, रविजीको नाम मैले चाहिँ नि कुन अर्थमा भन्नुपर्छ भने उहाँले सेकेन्ड कार्यकाल, पहिलो कार्यकाल त सायद अब नबुझेर पनि होला के होला, छोटो कार्यकाल, दोस्रो कार्यकालमा चाहिँ नि प्रहरीले अगाडि सारेका जति पनि तपाईँको प्रस्तावहरू थिए नि त्यसमा चाहिँ नि कैफियत उहाँले गर्नु भएन अरे। त्यो भनेको के भन्दाखेरि प्रहरी आइजी साहबलाई थाहा हुन्छ नि त सङ्गठनको बारेमा, तपाईँ कस्तो म कस्तो भन्ने कुरा त तपाईँको सङ्गठनको नेतृत्वलाई थाहा हुन्छ। हेर्नुहोस्, पोलिटिकल नेतृत्वलाई थाहा हुन्न। त्यो उहाँले अगाडि आइजी साहबले अगाडि सारेका चाहे करियरका सवालमा होला, होइन? करियर भन्ने बित्तिकै सरुवा बढुवा भन्ने कुरो जोडिहालिन्छ, होइन? त्यस्तो सवालहरूमा चाहिँ नि रविजीले पनि खुलेरै सपोर्ट चाहिँ नि गरेको देखियो। र अहिले अझ त्योभन्दा पनि बाहिर दुई स्टेप चाहिँ नि माथि अहिले चाहिँ नि सुदन गुरुङजी देखिनु भएको छ, प्रहरीलाई काम गर्ने वातावरण दिनु भए जस्तो लाग्छ मलाई।
अब जसरी एमाले, काङ्ग्रेस लगायतका पुराना शीर्षस्थ नेताहरूका केही सङ्गठनहरूले अब वैशाख 12 गते एउटा आन्दोलनको घोषणा गरेका छन्, होइन, प्रतिशोध भयो भनेर पनि एक किसिमको नाराबाजी गरेका छन् र अहिलेको काम कारबाही गतिविधिलाई पनि उनीहरूले पूर्ण रूपमा टिप्पणी गरेका छन्, कार्की आयोगदेखि लिएर हरेक कुरालाई।
हजुर, हो,
अब यो 12 गतेको आन्दोलन गर्नुपर्ने अवस्था हो होइन?
अथवा किन अझै पनि शिर उठाउँदैछन् ती 23-24 गते आफ्नो ज्यानको सुरक्षा भिख माग्दै प्रहरी प्रशासनसँग पुगेका व्यक्तित्वहरूले?
एउटा शीर्ष नेताहरू जुन जुन पार्टीका पदाधिकारीहरूले अब 12 गते 23-24 घन्टा के अरे गतेको भन्दा पनि कडा आन्दोलन हुन्छ भन्नुभएको छ नि उहाँहरूलाई पार्टीका शीर्ष नेताहरूले गम्भीर भएर चाहिँ नि रोक्नै पर्छ।
हो।
मुलुक अब आन्दोलनको मुडमा जान चाहेकै छैन र त्यो दिन पनि तपाईँले हेर्नुहोला, उहाँहरूले सोचे जति, उहाँहरूले कल्पना पनि नगरेको सङ्ख्यामा सम्भवतः कार्यकर्ता पदाधिकारीहरू आउनुहुन्छ होला। किनभने अहिले द्वन्द्व कसैले पनि चाहेकै छैनन्। अहिले जनताले मत दिया हो नि, विदेशी नागरिकले मत हाल्या त होइन। रामबहादुर थापाजीले भनेको जस्तो मैले भनेको कुरा अरूले लेखेर दिएको मात्रै मैले पढेको, त्यो मेरो होइन भन्नुभयो। त्यो नितान्त उहाँहरूको आफ्नो चाहिँ पार्टीको कुरा हो, म त्यता टिप्पणी गर्न चाहन्न। के साँच्चीकै तपाईँ हामी विदेशी नागरिक हो र? हामी विदेशबाट आएर भोट हाल्या हो र? नागरिकले हालेका छन्। हेर्नुहोस्, त्यो यो तहको सुनामी चाहिँ नि ल्याइदिएका छन्। हेर्नुहोस्, त्यो तपाईँहरूले हिजो बाचा गरेका कुराहरू चाहिँ नि अलिकति पनि पुरा नगरेको चाहिँ नि यो एक्जाम्पल हो यो। हेर्नुहोस्, यसले अहिले चाहिँ नि जनताले 5 वर्ष तपाईँहरूले नै शासन गर्नुहोस् है भनेर नयाँलाई चाहिँ नि आफ्नो भविष्य सुम्पिएका छन्। तत्कालको लागि तपाईँहरूलाई मतदाताहरूले आफ्नो भविष्य अब जिम्मा लाउने चाहिँ नि त्यो जोखिम चाहिँ नि मोल्न चाहेनन्, किनभने 35 वर्षसम्म त त्यो जोखिम मोलिसके। अब हामी चाहिँ नि ठिकै छ, यो के अरे घाटा होस् कि नाफा होस्, अब चाहिँ नि हामी अर्कै नेताहरू चाहिँ नि हामी रोज्छौँ भनेर उनीहरूले रोजेका हुन्। 5 वर्ष आफ्नो भविष्य उहाँहरूलाई दिएका हुन्। त्यसले गर्दा अहिले त पुरानाहरूले पनि उहाँहरूलाई चाहिँ नि के अरे सहयोग गर्नुपर्ने अवस्था छ। जहाँसम्म नेतालाई गिरफ्तार गर्यो भन्ने कुरा होला होइन, त्यो त तपाईँहरूको त कोर्टमा चाहिँ नि प्रवेश गरिसकेका छ। सम्भवतः यो के अरे सरकारसँग चाहिँ नि होइन पक्राउ गर्नुपर्ने, त्यो पक्राउ जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने आधार के भनेर सोधेको कुरा पनि अहिले चाहिँ नि बहसको विषय छ होइन। त्यसको चाहिँ नि रिजल्ट पनि आउन बाँकी नै छ। अब कोर्टमा प्रवेश गरिसकेको विषयलाई तपाईँहरूले 23-24 भन्दा पनि ठुलो भनेर के भन्न खोज्नु भए हो? के जनता अब पनि चुप लाग्लान् र? मलाई त लाग्दैन। हेर्नुहोस्, धेरै आमा बाउले चाहिँ नि आफ्नो कोख चाहिँ नि अहिले पनि खाली छ बाबुआमाको। मुलुकले भन्नुहोस् त कति कति अर्बको चाहिँ नि आर्थिक दायित्व बोक्यो अहिले, अतिरिक्त दायित्व जाने त तपाईँ हाम्रो कोषबाटै हो, हामीले दिएकै पैसाबाटै हो। ऊ सरकारले अहिले चाहिँ तपाईँकै मुखबाट सुने मैले ऋणको लागि होइन गृह कार्य गरिरहेको छ, त्यो के को लागि त भन्दा मुलुकमा त क्षति भएको छ। त्यो पनि होला, त्यो मुद्दा पनि त सम्बोधन गर्नुपर्ने होला, बनाउनु पर्ने होला। भनेपछि त्यो कसैले पनि चाहेको छैनन्। हेर्नुहोस् है, यसरी तपाईँहरू 12 गते 12 गते भनेर कसलाई तर्साउन खोज्नु भयो अथवा म त बुझ्न सक्दिनँ हेर्नुहोस् है। तर पनि जनताहरू उनीहरूको उहाँहरूले गर्नुभएको आह्वानमा ठुलो सङ्ख्यामा आउलान् जस्तो लाग्दैन। अब नयाँ सरकारलाई नै हेरौँ न केही समय भन्ने त्यो मानसिकतामा उहाँहरूकै पार्टीका पनि जिम्मेदार नेताहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। जस्तो उहाँले एकजनाले बोल्नुभयो, तर समग्र कुनै पनि पार्टीका जिम्मेदार पदाधिकारी बोलेको त सुन्नु भएको छैन होला। अब हेरौँ न, 12 गते आउन त बाँकी नै छ।
सम्भवतः यो मैले भन्न खोजेको कुरा नहोस्, म अपेक्षा गर्छु, भगवान्प्रति पनि म एकदम कृतज्ञ नै हुन्छु।
हो,
जसरी केही व्यक्तित्वहरूले सामाजिक सञ्जालमा के भनेका छन् भने यदि मान्छे कोही तलमाथि भएकै खण्डमा गृहमन्त्री र प्रधानमन्त्री पक्राउ पर्नु पर्दो रहेछ, भोलिका दिनमा 12 गते तलमाथि केही भइहाल्यो भने फेरि के अरे बालेन र सुदनलाई पनि जेल कोत्ने हो भन्ने पनि प्रश्न उठाएको छ।
मैले तपाईँलाई यो आन्दोलनपछि पनि धेरै पटक मैले बोलेको छु कि होइन, प्रधानमन्त्रीहरू डाइरेक्टली चाहिँ नि इन्भल्भ हुँदैनन् भिड नियन्त्रणको कुरामा होइन। यो स्थानीय प्रशासन ऐन आकर्षित हुन्छ, त्यो ऐनले चिन्ने भनेको व्यक्ति चाहिँ नि प्रमुख जिल्ला अधिकारी हो। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जहिले पनि भोलि आन्दोलन हुन थाल्यो, दङ्गा हुन थाल्यो, हिंसा हुन थाल्यो भने हुने दिन भोलि तोकिएको छ भने आज बस्छन्, आवश्यकता अनुसार 2-4 दिन अगाडि बस्छन्, सूचना सङ्कलन गर्छन्। त्यसको लागि गर्ने त्यही जिल्लाको टिमले हो। हेर्नुहोस्, होइन? अनि जिम्मेदार पनि उहाँहरू नै हुन्छन्। हेर्नुहोस्, जहिले पनि यो मेरो अनुभव है, म पनि फिल्डमै काम गरेर आएको हो। मलाई पनि कहिले पनि धेरै पटक मेरो आदेशमा म स्वयं पनि फिल्डमा गएर भिड नियन्त्रण गरेको छु, बल प्रयोग गरेको छु। मलाई कहिले पनि तपाईँको आइजी साहबसँग मलाई ठोक्किनै परेन र आइजी साहबले फोन गरिहाल्नु भयो भने के भएको, के भइरहेछ, क्षति नहोस् है, यही भन्छ जसले पनि, ठोक भनेर भन्दै भन्दैन। मैले तपाईँलाई इमान्दारीका साथ बोलिरहेको छु, हेर्नुहोस्। त्यसले गर्दा उहाँहरूको हकमा पनि होइन, अब आयोगले कसरी रिपोर्ट दिनु पर्थ्यो त्यो आयोगकै अध्यक्ष जिम्मेदार होला। हुन त आयोगको अध्यक्ष पनि, अध्यक्षजी अध्यक्ष हुनुभन्दा केही समय अगाडि आन्दोलनको लगत्तै केपी शर्मा ओलीज्यूको बारेमा उहाँले पनि नराम्रै टिप्पणी गर्नुभएको थियो होइन, तुरुन्त जेल हाल्नुपर्छ, एयरपोर्ट चाहिँ नि सिल गर्नुपर्छ, के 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 त्यो भन्नुभएको छ। अब उहाँहरूलाई पनि त्यो चाहिँ नि शङ्काको सुविधा त पाउनुभयो नि त उहाँहरूले।
अब फेरि नचाहँदा नचाहँदा यो प्रश्न उठिहाल्छ क्या, जो जो व्यक्तिको मुखमा पनि यो प्रश्न उठिहाल्छ। त्यसो भए गृहमन्त्री, पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई किन पक्रायो त भन्ने पनि त प्रश्न उठ्ला नि, होइन?
उठ्छ उठ्छ। अब उहाँहरूको भूमिकालाई लिएर होइन, तपाईँले नेग्लिजेन्स गर्नुभयो।
तपाईँकै भनाइमा त सिडिओ कारवाही नहुने, प्रहरी प्रशासनको उच्च पदस्थ निकायको व्यक्ति पक्राउ नहुने, त्योभन्दा उपल्लो स्तरको गृहमन्त्री प्रधानमन्त्री चाहिँ पक्राउ हुने।
हो, मैले भनेको सिडिओ साहबहरूलाई पनि मैले सोझै कारवाही भनेर भनेको छैन, उहाँहरूलाई छानबिन हुनुपर्छ। आयोगले त छानबिन गरेर डिटेल दिएन नि, हामीलाई थाहा छ नि त्यो कुरा, त्यो त सबैले उठाउँछन्, दिएन। नदिएपछि अब प्रमुख जिल्ला अधिकारीको मुख्य भूमिका के थियो है? किनभने मेन व्यक्ति त मैले बुझेँ, बाहिरकोले त्यो बाहिरकोलाई थाहा हुन्न। म हिजो त्यही जिल्लाकै सिडिओ साहबको आदेशमा काम गरेको व्यक्ति हो, म पनि चिन्छु सिडिओ साहबको भूमिकाको बारेमा, मलाई थाहा छ होइन।
भनेपछि त पूर्व गृहमन्त्री अथवा पूर्व प्रधानमन्त्रीभन्दा पहिला त सिडिओलाई ल्याएर शोध अनुसन्धान गर्नुपर्ने परिस्थिति रहेछ, होइन त?
हो, त्यो पनि हो, एकदम सही कुरा हो। तर अहिले चाहिँ नि प्राइम मिनिस्टरलाई नै अगाडि दुईजनालाई पिएम र उसलाई कारवाहीको लागि अब भनौँ न मुद्दै दर्ता भएको छ। अब अदालतले नै उहाँहरूको भूमिका, आयोग चाहिँ नि बायसै भयो हो, उहाँहरूको बयान लिँदा र उहाँहरूको विरुद्ध प्रमाण गरेका, पेस गरेका चाहिँ नि प्रमाणहरू होइन, उहाँको के अरे भूमिकासँग म्याच खाँदैन है भनेर अदालतले त निर्णय गरिहाल्ला। त्यो त हेर्न बाँकी छ, हेर्दै जाउँ न। तपाईँको यस्तो हुन्छ, कोही माथि के अरे कारवाही गर भनेर सरकारले व्यक्तिलाई अनुसन्धानको चाहिँ नि उसभित्र प्रवेश गराइदियो भने त फैसला गर्ने त चाहिँ नि अदालत चाहिँ नि होला नि त। त्यसले हेरौँ अब केही समयमा आउला।
अब केशव सर, हामी संवादको अन्तिममा पनि छौँ। हस्, निकै महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ।
धन्यवाद।